Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा मैले लिएर आएकी छु त्यस्ता शब्दहरू जसको प्रयोगबाट तपाई अंग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ सजिलो तरिकाले। अंग्रेजी बोल्नको लागि हामीले धेरैभन्दा धेरै वर्ड मिनिङको प्र्याक्टिस गर्नुपर्छ, किनकि कुनै पनि सेन्टेन्स बनाउँदाखेरि त हामीले वर्डहरू मिलाएर नै बनाउने हो, हैन? सो तपाईले धेरैभन्दा धेरै त्यस्ता शब्दहरूको प्र्याक्टिस गर्नुपर्यो फर्स्टमा, जुन तपाई आफ्नो डेली लाइफमा बोल्ने गर्नुहुन्छ, जुन सामान्य हुन्छन्। ओके, र हामी इक्जाम्पल पनि जान्नेछौँ। सो भिडियोलाई तपाईँ अन्तिमसम्म हेर्नुहोला। यदि भिडियोलाई लाइक गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इमिडिएटली लाइक पनि गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। ओके, are you ready? सुरु गरौँ। Let's get started. Afraid of. पहिलो छ अफ्रेड अफ, डराउनु। डराउनु भनेको त अफ्रेड अफ, म योदेखि डराउँछु, हैन, म तिमीदेखि डराउँछु अथवा केहीदेखि डराउनुलाई चाहिँ के भन्दा afraid of. I afraid of water, मलाई पानीसँग डर लाग्छ। I afraid of water. So अर्को छ फियर अफ। फियर अफ भनेको को डर, हैन, मलाई आमाको डर छ, मलाई दाइको डर छ, कुनै कुराको तपाईँलाई डर छ भन्नु पर्यो भने चाहिँ फियर प्रयोग गर्ने। अफ्रेड भनेको डराउनु, हैन, जुन एउटा के हो त, एउटा भर्ब हो, एक्सन हो, डराउनु भनेर चाहिँ। सो फियर भनेको त डर, तपाईँलाई के को डर छ त, हैन। सो जस्तो इक्जाम्पल, मलाई बाबाको डर छ, I have fear of father, I have fear of father. Okay. Habit of, habit of भनेको को बानी, बानी छ भन्नु पर्यो भने चाहिँ उसलाई झुट बोल्ने बानी छ, उसको झुट बोल्ने बानी छ, हैन, उसलाई चिया पिउने बानी छ, he has a habit of tea, he has a habit of tea. के त कुनै कुराको चाहिँ लत छ, हैन, आदत छ, बानी छ भनेर बोल्नु पर्यो भने चाहिँ ह्याबिट अफको प्रयोग गर्ने। अवेर अफ, अवेर अफ भनेको बारे सचेत, कुनै कुरा बारे सचेत अथवा थाहा छ भन्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ थाहा छ, हैन, यसको बारेमा मलाई थाहा छ, अवेर छु, के त सचेत छु बोल्नु पर्यो भने। जस्तो I am aware of this news, म यो समाचार बारे सचेत छु। I am aware of this news, म यो समाचार बारे सचेत छु, म यो समाचार बारे थाहा छ। ओके। थिङ्क अफ, सोच्नु। I always think of you, म सधैँ तिम्रो बारेमा सोच्छु। Get rid of, get rid of भनेको छुटकारा पाउनु, छुटकारा पाउनुलाई चाहिँ get rid of. I want to get rid of you, म तिमीबाट छुटकारा पाउन चाहन्छु। I want to get rid of you, म तिमीबाट छुटकारा पाउन चाहन्छु। ओके। अर्को छ this. This भनेको यो, एकदमै धेरै प्रयोग हुने यो शब्द हो, तपाईँले यसको प्रयोग तपाईँले जान्नु एकदमै आवश्यक छ। ओके, यो एउटा के हो त, सब्जेक्टको रूपमा पनि काम गर्छ वाक्यमा। दिस, यो भनेर चाहिँ यो घर हो, यो के हो त, मेरो मोबाइल हो, यो मेरो बाबा हो, यो मेरो भाइ हो, यो मेरो दाइ हो, यो भन्ने जति पनि तपाईँ चाहिँ नजिकको वस्तु जुन तपाईँसँग नजिक छ, तपाईँले टच गर्न सक्नुहुन्छ, हैन, तपाईँले बोल्नु पर्यो भने चाहिँ यो भनेको त दिस। जस्तो यो एउटा कार हो, this is a car, this is a car. तपाईँ अङ्ग्रेजी बोल्न स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईँलाई this, that, this, those यस्ता वर्डहरूको मिनिङसँग यसको प्रयोग पनि जान्नु एकदमै आवश्यक छ, किनकि एकदमै बेसिक, एकदम जिरोबाट तपाईँ सिक्दाखेरि तपाईँले यी कुराहरू चाहिँ जान्नु आवश्यक छ, यस्ता शब्दहरू चाहिँ। ओके, सो अर्को छ that. That भनेको त्यो। जब दिस भनेको यो भनेर नजिकको लागि तपाईँले बोल्नुहुन्छ भने त्यो भनेर टाढाको लागि बताउनु पर्यो के भन्नुहुन्छ त, द्याट भन्ने। र एउटाको लागि, सिङ्गुलरको लागि, दिस पनि सिङ्गुलरको लागि नजिकको र द्याट पनि सिङ्गुलरको लागि तर टाढाको लागि। त्यो केटी हो, that is a girl, हैन, त्यो एउटा घर हो, that is a house, त्यो उसको घर हो। तपाईँ अलिक टाढा हुनुहुन्छ, कसैको घर बताउँदै ऊ त्यो उसको घर हो, हैन, जस्तो तपाईँ कुरा गरिरहनु भएको छ त्यो उसको घर हो भन्नुभयो भने that is a his house. Okay, एउटाको लागि मात्रै बताउनु पर्यो तर टाढाको लागि द्याटको प्रयोग गर्ने। अब that is a car, that is a car, त्यो एउटा कार हो। These, these भनेको यी, नजिकको लागि तर धेरैको लागि चाहिँ बोल्नु पर्यो भने चाहिँ दिस सिङ्गुलरको लागि, नजिकको लागि, एउटाको लागि। त्यसको प्लुरल फर्म के हो त? These हो, नजिकको धेरैको लागि, जुन हामी नेपालीमा चाहिँ यी भन्न चाहिँ बोल्छौँ। जस्तो यी कारहरू हुन्, these are cars, these are cars. Those ती, सेम के हो त? धेरैको लागि those, टाढाको लागि। ओके, ती भन्नु बोल्यो भने चाहिँ जस्तो ती कारहरू हुन्, those are cars, those are cars. Okay, their, their भनेको उनीहरूको, उनीहरूको there. मसँग उनीहरूको मोबाइल छ। I have their mobile, I have their mobile. There भनेको फेरि त्यहाँ, there भनेको त्यहाँ। म त्यहाँ जाने छैन। I will not go there, I will not go there. Okay, a भनेको एउटा अथवा एक, अ भनेर पनि भनिन्छ, ए भनेर पनि भन्न मिल्यो। ओके, ए भनेको एउटा वा एक। ओके, मैले एउटा बाँदर देखेँ, एउटा अथवा मैले एक बाँदर देखेँ। I saw a monkey, I saw a monkey. About, about भनेको को बारेमा, कुनै कुराको बारेमा बोल्नु, तिम्रो बारेमा भन्नुहुन्छ हैन, तिम्रो बारेमा भन, मलाई आफ्नो बारेमा बताऊ, उसको बारेमा, मेरो बारेमा हैन, यसरी बोल्नु पर्यो भने चाहिँ अबाउट भनेको कुनै बारेमा बताउँदाखेरि चाहिँ, जस्तो कथा के को बारेमा छ, what is the story about, what is the story about. मलाई तिम्रो बारेमा बताऊ, tell me about yourself हैन। अबाउट भनेको चाहिँ बारेमा। ओके, अगेन, अगेन भनेको फेरि, तिमी फेरि यहाँ आउने हिम्मत कसरी भयो? How dare you come here again, how dare you come here again. Ago, ago भनेको पहिले। म आफ्नो आमा बुवालाई भेट्न 3 महिना पहिले गएको थिएँ। I went to visit my parents 3 months ago. I went to visit my parents 3 months ago. अर्को छ all, all भनेको सबै, सबैलाई भन्नु पर्यो भने चाहिँ all। सबै बच्चाहरूले आफ्नो गृह कार्य गरे। All the kids did their homeworks. All the kids did their homeworks. अर्को छ and, and भनेको र, अनि। ऊ अग्लो, गोरो र सुन्दर छ। यसले धेरैलाई जोड्ने काम गर्छ, सेन्टेन्सलाई जोड्ने काम गर्छ। एन्ड भनेको कन्जक्सन हो। ओके, दुईटा वर्डलाई जोड्छ हैन, दुईटा सेन्टेन्सलाई जोड्छ, दुईटा क्लोजेसलाई जोड्छ। यसले चाहिँ के त सेन्टेन्स जोड्ने काम गर्छ र लामो बनाउन हामीले सक्छौँ। जस्तो ऊ अग्लो अनि गोरो र के छ त सुन्दर छ। He is tall, fair and handsome. He is tall, अग्लो भनेको tall, fair भनेको गोरो and handsome भनेको त सुन्दर। ओके, तपाईले उनी अग्लो, गोरो र सुन्दर छिन् भन्नु पर्यो भने चाहिँ she is tall, fair and beautiful. हामी महिलाको लागि भन्छ ब्युटिफुल भन्छौँ, केटा मान्छेको लागि चाहिँ ह्यान्डसम भन्छौँ। ओके, अल्सो, अल्सो भनेको पनि, पनि। उनी मेरी भतिजी बहिनी पनि थिइन्। She was also my cousin. She was also my cousin. तपाईँ नजिकको बहिनीलाई। ओके, अलवेज, अलवेज भनेको सधैँ। म सधैँ स्कुलको लागि ढिला हुन्छु। I am always late for school. I am always late for school. अर्को छ आर्म, आर्म भनेको पाखुरा। मेरो बायाँ पाखुरा दुख्छ। My left arms hurts. My left arms hurts. Ask, ask भनेको सोध्नु। उसले मलाई सोधेन। He didn't ask me. He didn't ask me. उसले मलाई सोध्यो भन्न सक्नुहुन्छ हैन, अनि म उसलाई सोध्छु भन्न सक्नुहुन्छ। सोध्नु, कुनै कुरा सोध्नुलाई चाहिँ आस्क। ब्याक, ब्याक भनेको फिर्ता, फिर्ता फर्केर आउनु हैन। I am back, म फर्केँ हैन भनिन्छ नि। सो म तुरुन्तै फर्किहाल्नेछु, म गएँ आइहालेँ, यु गएँ यु आएँ भनिन्छ नि। So I'll be right back, I'll be right back. Be, be भनेको बन्नु वा हुनु। के तिमी मेरो साथी बन्छौ? तपाईँले कसैलाई अफर गर्दै हुनुहुन्छ, तिमी मेरो साथी बन्छौ भनेर। So will you be my friend? Will you be my friend? Because, because भनेको किनभने हैन, कारण देखाउनु पर्यो तपाईँले।
म त्यहाँ आइनँ किनभने म बिरामी थिएँ। कारण के त? बिरामी कारण हो, हैन? यसरी बताउनु पर्यो भने चाहिँ बिकजको प्रयोग गर्ने। जस्तो म दुखी छु किनभने मेरी आमा बिरामी हुनुहुन्छ। यसमा कारण के छ त? आमा बिरामी हुनु कारण छ। So I am sad because my mom is ill. I am sad because my mom is ill. Before, before भनेको पहिले, पहिले, ओके, अगाडि, केही समय अगाडि चाहिँ बोल्नु पर्यो भने चाहिँ म सधैँ सुत्नुभन्दा पहिले दाँत माझ्छु। I always brush my teeth before I go to bed. के त? म ओछ्यानमा जानुभन्दा पहिले, म सुत्न जानुभन्दा पहिले म सधैँ आफ्नो दाँत माझ्छु। बोल्नु पर्यो भने चाहिँ के भन्ने त? I always brush my teeth before I go to bed. अर्को छ बिगिन। बिगिन भनेको सुरु गर्नु, थालनी गर्नु, हैन? कुनै कुराको तपाईँले सुरु गर्दै हुनुहुन्छ, थालनी गर्दै हुनुहुन्छ भने चाहिँ बिगिन। तिमी प्रोजेक्ट कहिले सुरु गर्दैछौ? When are you beginning the project? When are you beginning the project? गर्दैछौ भन्नु पर्यो भने चाहिँ बिगिनिङ, ओके? तिमी प्रोजेक्ट कहिले सुरु गर्दैछौ? सो अर्को छ बिट्विन। बिट्विन भनेको बिचमा। तपाईँले दुईटाको बिचमा भन्न बोल्नु पर्यो भने चाहिँ बिट्विनको प्रयोग गर्ने, ओके? यो केवल तपाईँ र मेरो बिचमा हुनुपर्छ। तपाईँले दुईटा मध्ये चाहिँ के त केही कुरा गर्नुभएको थियो, हैन, सिक्रेट कुरा गर्नुभएको थियो भने चाहिँ यो केवल तपाईँ र म बिचमा हुनुपर्छ, बाहिर कसैलाई थाहा हुनुहुन्न भनिन्छ नि, हैन? सो तपाईँ र मेरो बिचमा भनेपछि बिट्विनको प्रयोग हुने भयो। So this should be only between you and me, only between you and me, okay? So अर्को छ बोथ। बोथ भनेको दुवै, दुवै, दुइटै भन्न खोजेको। हामी दुवै एक अर्कालाई माया गर्छौँ। We both love each other. We both love each other. Next छ ब्रेक। ब्रेक भनेको तोड्नु, भाँच्नु। केही पनि नतोड्नु। Don't break anything. Don't break anything. Bring ल्याउनु। म केही पनि ल्याउने छैन। I will not bring anything. I will not bring anything. Call, phone गर्नु। कल। घर पुगेपछि मलाई फोन गर। Call me when you get home. Call me when you get home. Can, सक्नु। म तपाईँलाई मद्दत गर्न सक्छु। I can I help you. I can I help you. Carry, carry बोकेर लैजानु। म तिम्रो झोला बोक्नेछु। I will carry your bag. I will carry your bag. Charge, charge भनेको चार्ज गर्नु। मलाई मेरो फोन चार्ज गर्न आवश्यक छ। I need to charge my phone. I need to charge my phone. Choose, choose भनेको छान्नु। एक रङ छान। Choose a color. Choose a color. Close, close भनेको बन्द गर्नु। झ्याल बन्द गर्नुहोस् कृपया। Close the window please. Close the window please. Cut, cut भनेको काट्नु। म मेरो कपाल काट्न चाहन्न। I don't want to get my hair cut. I don't want to get my hair cut. Dark, dark भनेको अँध्यारो। यहाँ अँध्यारो छ। It's dark in here. It's dark in here. Do, do भनेको गर्नु। यसो नगर्नुहोस्। Don't do this. Don't do this. Draw, चित्र बनाउनु वा चित्र कोर्नु, हैन? यो चित्र म तिम्रो लागि बनाइरहेकी छु। I am drawing this for you. I am drawing this for you. Drop, drop भनेको खसाउनु। कृपया त्यसलाई नखसाल। Please don't drop it. Please don't drop it. Early, चाँडै। आज म चाँडै उठेथेँ। I woke up early today. I woke up early today. Eat, खानु। म दिनमा दुई पटक खान्छु। I eat twice a day. I eat twice a day. Enter, enter भनेको प्रवेश गर्नु, पस्नु वा प्रवेश गर्नु। भवनमा प्रवेश गर्नुहोस्। Enter the building. Enter the building. Ever, ever भनेको कहिल्यै। के तिमी कहिल्यै काठमाडौँ गएको छौ? Have you ever been to Kathmandu? Have you ever been to Kathmandu? Explain, explain भनेको बुझाउनु वा व्याख्या गर्नु। एक्सप्लेन, त्यो मलाई बुझाउनुहोस्। Explain that to me. Explain that to me.
फेल, असफल हुनु, फेल हुनु। म टेस्टमा असफल भएँ, म टेस्टमा फेल भएँ। I failed the test. I failed the test. Fall, खस्नु। ध्यानपूर्वक तिमी खस्न सक्छौ। Be careful, you might fall. Far, far भनेको टाढा। धेरै टाढा नजाऊ। Don't go too far. Don't go too far. Go भनेको जानु। हामी हरेक दिन विद्यालय जान्छौँ। We go to school every day. Hear, सुन्नु। मैले उनीहरूको कुराकानी सुन्न पाइरहेको थिएँ। I could hear their conversation. Laugh, हाँस्नु। ऊ ममाथि हाँस्यो। He laughed at me. Listen, सुन्नु। म सङ्गीत सुन्छु। I listen to music. I listen to music. Never, कहिले पनि होइन। म कहिल्यै झगडा गर्दिनँ। I never fight. I never fight. New, नयाँ। मेरो बुवाले मेरो लागि नयाँ लुगा किन्नुभयो। My dad bought me a new dress. My dad bought me a new dress. Often, often भनेको अक्सर। म अक्सर मन्दिर जान्छु, प्राय मन्दिर जान्छु। I often go to the temple. Pick, pick भनेको छान्नु। एउटा आइसक्रिम छान। Pick an ice cream. Play, play भनेको खेल्नु। मलाई मेरो भाइसँग फुटबल खेल्न मनपर्छ। I like to play football with my brother. See, see भनेको देख्नु। तिमीले के देख्छौ? What do you see? What do you see? Say, see भनेको देख्नु। सेल, बेच्नु। मैले मेरो कार बेचेँ। I sold out my car. I sold out my car. Sit, बस्नु। चटाइमा बस। Sit on the mat. Sit on the mat. All, सबै। म तपाईँको सबै भिडियो सेयर गर्नेछु। I will share all your videos. Entire, entire भनेको सम्पूर्ण, होल भन्न खोजेको, पुरै। सो मैले पुरै चलचित्र हेरेको छु। I have watched entire movie. I have watched entire movie. Some, some भनेको केही। म केही दिनपछि आउनेछु। I will come after some days. I will come after some days. Much, much भनेको धेरै। म धेरै पानी पिउनेछु। I will drink much water. I will drink much water. Many, many भनेको धेरै। मसँग धेरै मोबाइल छन्। I have many mobiles. I have many mobiles. Few, few भनेको थोरै। मसँग थोरै लुगा छ। I have few clothes. I have few clothes. More, अझै, अरू, थप। म अझै पानी पिउनेछु। I will drink more water. I will drink more water. Besides, besides भनेको यसबाहेक, यसको अतिरिक्त। मसँग स्यामसङको अलावा अथवा स्यामसङको अतिरिक्त धेरै कम्पनीका पनि मोबाइल छन्। स्यामसङको पनि छ, यो सँगै के छ त? अरू कम्पनीका पनि मोबाइल छन्। Besides Samsung, I have mobiles of many company. Therefore, त्यसैले अथवा त्यसकारण। आज पानी परिरहेको छ, त्यसैले म अफिस गइनँ। It is raining today, therefore I didn't go to office. It is raining today अथवा it's raining today. आज पानी परिरहेको छ, therefore I didn't go to office. त्यसकारण म अफिस गइनँ। अदर, अदर्स भनेको अर्को वा अन्य, अदर्स। म अर्को मोबाइल किन्नेछु। I will buy others mobile. I will buy others mobile. Another, another भनेको अर्को, एउटा वा त्यस्तै अर्को। म अर्को एउटा मोबाइल किन्नेछु। I will purchase another mobile. I will purchase another mobile. Some other, some other भनेको अन्य कुनै दिन अथवा कुनै अरू। म कुनै अरू दिन आउनेछु। I will come some other day. I will come some other day. At least, at least भनेको कमसे कम। कमसे कम मेरो कुरा सुन। At least listen to me. At least listen to me. Being a, being a भनेको हुन, हुनुको नाताले, हैन? साथी हुनुको नाताले म यहाँ आएँ। Being a friend, I came here. Being a friend, I came here. As a, as a भनेको को रूपमा। म यहाँ शिक्षकको रूपमा काम गर्छु। I work here as a teacher. I work here as a teacher. Further, further भनेको थप वा अगाडि। मलाई थप जानकारी दिनुहोस्। Give me further information. Give me further information. Farmer, फर्मर भनेको भूतपूर्व वा पहिलेको, पूर्व प्रधानमन्त्री अथवा भूतपूर्व प्रधानमन्त्री, former prime minister. Since when कहिलेदेखि, तिमी यहाँ कहिलेदेखि बस्दैछौ? Since when have you been living here? Since when have you been living here? Till then तबसम्म वा त्यतिन्जेल। तबसम्म म तिमीलाई अङ्ग्रेजी पढाउनेछु। Till then I will teach you English. Till then I will teach you English. Enough पर्याप्त, काफी। मसँग पर्याप्त पैसा छ। I have enough money. I have enough money. पर्याप्त वा प्रशस्त भन्नुपर्ने छ, इनफ। ओके, मसँग पर्याप्त टाइम छ, समय छ। I have enough time, हैन? पर्याप्त, सबै कुरा एकदम पुगेको छ भनेर बोल्नु पर्यो भने चाहिँ इनफको प्रयोग गर्ने। Okay, so guys, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने, तपाईँलाई केही कुरा सिके जस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Okay, thank you so much for watching.